हेलो साथीहरू, तपाईहरुलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। आज चाहिँ म तपाईहरुलाई यो डायमन्ड सेप आउटर भएको चाहिँ यो ब्याग बनाउन सिकाउँदै छु। मैले चाहिँ यो मोबाइल ब्याग सानो साइजको ब्याग बनाएको छु। तपाईहरु चाहिँ आफ्नो आवश्यक अनुसार साइज बनाउन सक्नुहुन्छ। बनाउन एकदम सजिलो छ। ल हामी पनि सुरु गरौँ है त। मैले चाहिँ यो ब्याग बनाउनको लागि टोटल 21 घरको सिक्री हालेको छु। हामीले ब्याग चाहिँ यो बेसको पार्ट चाहिँ पहिला रेडी गर्दछौँ। त्यसको लागि चाहिँ यो एक घर स्किप गर्ने अनि यो दोस्रो घरमा आएर चाहिँ यसरी दुईवटा चाहिँ सिङ्गल क्रोसे बनाउने यसरी। अनि हामी यो बाँकी रहेको घरहरूमा एउटा एउटा सिङ्गल क्रोसे बनाएर यो लास्टको घर चाहिँ एउटा बाँकी नहुन्जेल सरसर्ती प्रत्येक घरमा चाहिँ एउटा एउटा मात्र यसरी सिङ्गल क्रोसे बनाउने। यसरी म चाहिँ यो लास्ट घरमा आइसकेको छु। यो लास्ट घरमा चाहिँ हामीले टोटल तीनवटा चाहिँ यसरी सिङ्गल क्रोसे बनाउने, एउटै घरमा तीनवटा सिङ्गल क्रोसे बनाउने यसरी 1 2 3, यसरी तीनवटा सिङ्गल क्रोसे बनाइसकेपछि अघि हामीले यो 18 घर यो साइडको यतापट्टि साइडमा चाहिँ टोटल 18 घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसे बनाएको थियौँ। यो यता यो छेउको एक घर अनि यता छेउको एक घर बाहेक बाँकी सब घरमा चाहिँ यसरी एउटा एउटा सिङ्गल क्रोसे बनाउने। म चाहिँ यो लास्टको घरमा आइसकेको छु। अघि हामीले यहाँ दुईवटा सिङ्गल क्रोसे बनाएको थियौँ भने यही घरमा फेरि एउटा सिङ्गल क्रोसे बनाउने, टोटल तीनवटा। हामीले यताको साइडमा पनि यसरी तीनवटा सिङ्गल क्रोसे बनाएको थियौँ। यो घरमा चाहिँ यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने, फेरि एउटा सिक्री बनाउने। अब चाहिँ हामीले जुन यो तीन घर रहेको छ त्यो तीन घरलाई चाहिँ प्रत्येक घरमा दुई दुईवटा बनाएर टोटल 6वटा चाहिँ बनाउने। यसरी प्रत्येक घरमा दुई दुईवटा, जुन हामीले यो एउटै घरमा तीनवटा बनाएको छौँ त्यो घरमा मात्र। बाँकी रहेको घर हाम्रो जुन यो साइडमा 18 घर रहेको छ त्यसमा चाहिँ फेरि एउटा एउटा सिङ्गल क्रोसे बनाएर सकाउने। अनि हाम्रो यो साइडको तीन घर नपुगुन्जेल सरसर बुनेर सकाउने। यसरी हाम्रो चाहिँ यो साइडको यो तीन घरमा आइसकेको छौँ। यसरी प्रत्येक घरमा चाहिँ दुई दुईवटा बनाउने, टोटल 6 घर। त्यसपछि यो बाँकी रहेको घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसे बनाउने, हाम्रो यो लास्ट घर नपुगुन्जेलसम्म। मेरो चाहिँ यो लास्ट घरमा पुगिसकेको छ। हाम्रो यहाँ एउटा मात्रै घर बाँकी रहेको छ। अघि चाहिँ मैले यो घरमा टोटल 4 घर बनाइसकेको छु। अब चाहिँ यो एउटा घरमा फेरि दुईवटा चाहिँ बनाउने, यसरी दुई घर बनाउने अनि स्लिप स्टिचले यसरी जोडिदिने, फेरि एउटा सिक्री बनाउने। अब चाहिँ एउटा घरमा दुईवटा बनाउने भने एउटा घरमा एउटा मात्र, फेरि एउटा घरमा दुईवटा अनि एउटा घरमा एउटा। अघि हामीले जुन 6वटा घर रहेको छ अब चाहिँ एक घरमा बढाउने, एक घरमा चाहिँ नबढाउने, त्यसरी टोटल तीनचोटि बढाउने, तीनचोटि नबढाउने 6 घरलाई। अनि यो बाँकी रहेको साइडको घर चाहिँ प्रत्येक घरमा एउटा एउटा सिङ्गल क्रोसे यसरी। हामी चाहिँ यो साइडको 6 घर भर्टोमा आइसक्यौँ। फेरि एउटा घरमा बढाउने, एउटा घरमा नबढाउने, टोटल तीनचोटि बढाउने, तीनचोटि नबढाउने, यसरी यो साइड पनि बुनेर सकाउने। अनि बाँकी रहेको यो 18 घर प्रत्येक घरमा चाहिँ एउटा एउटा सिङ्गल क्रोसे बुनेर सकाउने। मेरो चाहिँ यो साइडको दुई घर बाँकी भइसकेको छ। अब एक घर अघि हामीले यहाँ बढाएको थियौँ, यो घरमा चाहिँ फर्स्ट अब बाँकी रहेको दुई घर एकचोटि बढाउने, एकचोटि नबढाउने, अनि फेरि यसरी स्लिप स्टिचले चाहिँ यसरी जोडिदिने। मेरो चाहिँ यो बेस यति नै रेडी भइसकेको छ। तपाईँ चाहिँ आफ्नो आवश्यक अनुसार ठुलो या सानो बनाउन सक्नुहुन्छ। ठुलो बनाउन चाहनुहुन्छ भने यो पार्टमा चाहिँ अझ बढाएर हामी यो बाँकी भएको पार्टलाई चाहिँ सरसर बुन्न सक्नुहुन्छ। त्यसपछि फेरि एउटा सिक्री बनाउने यसरी, त्यसपछि यसरी हामीले साइडबाट चाहिँ यसो उठाएर चाहिँ यसरी सिङ्गल क्रसे बनाउने यसरी। यसरी प्रत्येक घरमा यसरी डाइरेक्ट यसरी नउठाएर तलबाट अनि यो दुईटा सिङ्गल क्रसेको यसरी बिचबाट चाहिँ यसरी एउटा सिङ्गल क्रसे बनाउने यसरी। यसरी यसरी चाहिँ यो एक राउन्ड पुरै बुनेर चाहिँ सकाउने। यसरी यसरी एक राउन्ड चाहिँ सिङ्गल क्रसे बनाइसकेपछि लास्ट घरमा गएर चाहिँ यसरी स्लिप स्टिचले जोडिदिने। हाम्रो चाहिँ यो तलबाट उठाउँदाखेरि चाहिँ यो साइडको पार्ट चाहिँ यसरी छुटिन्छ। अब फेरि दुई सिक्री बनाउने अनि यसरी प्रत्येक घरमा चाहिँ अब एउटा एउटा डबल क्रसे बनाउने यसरी। यसरी प्रत्येक घरमा एउटा एउटा डबल क्रसे बनाएर चाहिँ यो एक राउन्ड पुरै बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो एक राउन्ड भइसक्यो। अब हामीले यहाँ स्लिप स्टिचले चाहिँ यसमा चाहिँ जोड्ने हो, तर यहाँ म चाहिँ धागो चेन्ज गर्न लागेको छु बाहिरको लेयर बनाउनको लागि। त्यसको लागि चाहिँ आफूलाई मनपर्ने धागो यसरी स्लिप स्टिच गरेर चाहिँ यसरी जोड्ने। यसरी धागो जोडिसकेपछि एउटा सिक्री बनाउने अनि तीनवटा सिङ्गल क्रसे बनाउने यसरी 1 2 3, यसरी तीनवटा सिङ्गल क्रसे बनाइसकेपछि जुन हाम्रो यो फर्स्ट घर रहेको छ त्यसको यो डबल क्रसेको मुनि हाम्रो जुन यो सिङ्गल क्रसे रहेको छ त्यहाँबाट चाहिँ हामीले यसरी एउटा डबल क्रसे बनाउने यसरी। अनि यसलाई घर बन्द नगरिकन यत्तिकै राख्ने यसरी। त्यसपछि फेरि 1 2 3 तीनवटा घर छोडेर यो चौथो घरमा गएर चाहिँ जुन हामीले सिङ्गल क्रसे एक लाइन बनाएको थियौँ त्यो चौथो घरमा गएर चाहिँ यसरी यसरी एउटा डबल क्रसे बनाउने, त्यो पनि घर बन्द नगरिकन राख्ने। अनि यो तिनटै घरलाई चाहिँ एकैचोटि यसरी बन्द गर्ने। त्यसपछि हामीले जुन पछाडि यो ग्रिन कलरको धागो रहेको छ यसमा चाहिँ यो घर स्किप गरेर यहाँबाट चाहिँ फेरि तीनवटा चाहिँ सिङ्गल क्रसे बनाउने यसरी 2 3। त्यसपछि फेरि डबल क्रसे जुन हामीले यो क्रस बनाएको छौँ यसकै माथिबाट चाहिँ यसरी एउटा डबल क्रसे बनाउने, घर बन्द नगरिकन यत्तिकै राख्ने। अनि फेरि अर्को डबल क्रसे 1 2 3 तीनवटा घर स्किप गरेर चौथो घरमा गएर चाहिँ यसरी एउटा डबल क्रसे। अनि यो तीनवटै घरलाई चाहिँ यसरी एकैचोटि बन्द गर्ने। अनि पछाडिको एउटा घर स्किप गरेर यो दोस्रो घरबाट चाहिँ यसरी तीनवटा चाहिँ सिङ्गल क्रसे बनाउने यसरी। फेरि हामी डबल क्रसे बनाउने, यो जुन हामीले डबल क्रसे बनाएको थियौँ त्यो घरबाट एउटा, अनि यसरी घर बन्द नगरिकन राख्ने। फेरि अर्को एउटा डबल क्रसे 1 2 3 तीनवटा घर स्किप गर्ने, चौथो घरमा गएर चाहिँ यसरी यसरी डबल क्रसे बनाउने, घर बन्द नगरिकन। अनि तिनटै घरलाई चाहिँ एकैचोटि बन्द गर्ने। फेरि पछाडिको एउटा घर स्किप गर्ने, एउटा घर स्किप गरेपछि तीनवटा चाहिँ सिङ्गल क्रसे बनाउने यसरी 2 अनि 3 यसरी यसरी नै यो एक राउन्ड चाहिँ पुरा बुनेर सकाउने यसरी। मेरो चाहिँ यो लास्ट पार्टमा आइसकेको छ। यसरी चाहिँ हामीले एउटा डबल क्रसे चाहिँ यताको साइडबाट यसरी उठाउने अनि यसरी राख्ने, घर बन्द नगरिकन। अनि एउटा चाहिँ यो साइडबाट लास्टमा चाहिँ यसरी हुन्छ। अनि तिनटै घर गर्ने, त्यसपछि फेरि हामी चाहिँ यो धागो चेन्ज गर्ने यसरी।
त्यसपछि फेरि दुईवटा सिक्री बनाउने अनि प्रत्येक घरमा चाहिँ यसरी एउटा एउटा डबल क्रोसे, न बढाउने न घटाउने, सेम घर हुने गरेर चाहिँ हामीले यो एक राउन्ड पुरै डबल क्रोसे बुनेर सकाउने। यसरी प्रत्येक घरमा एउटा एउटा डबल क्रोसे। मेरो चाहिँ यो एक राउन्ड भइसकेको छ। अघि जस्तै गरेर फेरि अब हामीले यसरी स्लिप स्टिच गरेर चाहिँ धागो चाहिँ चेन्ज गर्ने यसरी। त्यसपछि फेरि एउटा सिक्री बनाउने अनि दुईवटा चाहिँ सिङ्गल क्रोसे बनाउने यसरी, 1 2, दुईवटा सिङ्गल क्रोसे बनाएपछि जुन हाम्रो यो डबल क्रोसे गरेर यो बनाएको छु, यो दुइटैको बिचबाट चाहिँ यसरी एउटा डबल क्रोसे बनाउने अनि घर बन्द नगर्ने। फेरि हाम्रो जुन यता यो अर्को रहेको छ त्यो पार्टबाट पनि यसरी एउटा डबल क्रोसे बनाउने, घर बन्द नगरिकन। त्यसपछि यो तिनवटै घरलाई चाहिँ एकैचोटि बन्द गर्ने अनि अघि नै जस्तै अब एउटा घर स्किप गरेर तिनवटा चाहिँ सिङ्गल क्रोसे बनाउने यसरी, 1 2 अनि 3। त्यसपछि फेरि यो घरबाट एउटा डबल क्रोसे, घर बन्द नगर्ने, फेरि यो साइडबाट पनि एउटा डबल क्रोसे, घर बन्द नगर्ने। अब तिनटै घर एकैचोटि पछाडि यसरी एउटा घर स्किप गरेर फेरि तिनवटा सिङ्गल क्रोसे बनाउने यसरी, फेरि डबल क्रोसे, घर बन्द नगर्ने, फेरि अर्को पनि डबल क्रोसे, घर बन्द नगर्ने। यसरी तिनवटा घर एकैचोटि बन्द गर्ने अनि यता रहेको यो एउटा घर स्किप गरेर तिनवटा सिङ्गल क्रोसे बनाउने। यसरी चाहिँ यो राउन्ड पुरै बुनेर सकाउने। मेरो चाहिँ फेरि यो माथिको लेयरको लास्ट पार्टमा चाहिँ आइसकेको छ। फेरि एउटा डबल क्रोसे अनि अर्को साइडबाट पनि एउटा डबल क्रोसे, घर बन्द नगरिकन अनि तीन घरलाई चाहिँ एकैचोटि बन्द गर्ने। अघि हामीले यो साइडमा दुईवटा मात्रै डबल क्रोसे बनाएको थियौँ, त्यही भएर तिनवटा। अनि यसरी स्लिप स्टिचले चाहिँ जोड्दाखेरि यसरी धागो चाहिँ चेन्ज गरेर चाहिँ यसरी जोड्ने। यसरी हाम्रो चाहिँ यो दुईटा यस्तो लेयर दुई लाइन चाहिँ भइसकेको छ। अब फेरि हामी यो दुई सिक्री बनाउने अनि प्रत्येक घरमा चाहिँ एउटा एउटा डबल क्रोसे बनाएर यो राउन्ड चाहिँ पुरै बुनेर सकाउने, घर नबढाउने। फर्स्ट रोमा जति घर रहेको छ प्रत्येक लाइनमा त्यति नै घर हुनु पर्दछ। यसरी मेरो चाहिँ यो एक राउन्ड भइसकेको छ। फेरि अघि जस्तै अब फेरि हामी चाहिँ कलर चेन्ज गर्ने, कलर चेन्ज गरेर यसरी स्लिप स्टिचले चाहिँ जोडिदिने। फेरि एक सिक्री बनाउने, त्यसपछि एउटा सिङ्गल क्रोसे बनाउने, एउटा सिङ्गल क्रोसे बनाइसक्यो अनि यहाँ अर्को एउटा, टोटल दुईवटा बनाएको छु। त्यसपछि यो बिचमा आइसक्यो। अब चाहिँ यो दुईवटा जोडेको यो पार्टबाट एउटा डबल क्रोसे, एउटा डबल क्रोसे, घर बन्द नगर्ने अनि फेरि यो अर्को यो क्रस पार्टबाट जुन यो दुईवटा जोडेको छ त्यहाँबाट एउटा डबल क्रोसे अनि तिनटै घरलाई चाहिँ एकैचोटि बन्द गर्ने अनि एउटा घर स्किप गर्ने अनि तिनवटा सिङ्गल क्रोसे बनाउने। यसरी 1 2 अनि 3। त्यसपछि यसरी तिनवटा सिङ्गल क्रोसे बनाइसकेपछि फेरि यो पार्टबाट चाहिँ यसरी एउटा डबल क्रोसे अनि यसरी घर बन्द नगर्ने, फेरि अर्को साइडबाट एउटा डबल क्रोसे अनि यसरी तिनवटै घरलाई एकैचोटि बन्द गर्ने अनि यताको पछाडिको एउटा घर स्किप गर्ने अनि 3वटा सिङ्गल क्रसे। यसरी चाहिँ हाम्रो आवश्यक लम्बाइ चाहिँ नपुगेसम्म, तपाईलाई कत्रो साइजको मनपर्छ यो यत्रो लम्बाइ नपुगेसम्म चाहिँ यही प्याटर्न चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ बनाउने। हाम्रो यो माथि लेयर सेतो धागोले चाहिँ यो डायमन्ड सेपको यो माथिको लेयर बनाउने भने ग्रिनले चाहिँ यो डबल क्रसे मात्रै बनाउने, घर चाहिँ नबढाउने, सरसर्ती यही प्याटर्न दोहोऱ्याइ दोहोऱ्याइ बनाएर आफ्नो कत्रो लम्बाइ आवश्यक छ त्यत्रो नभएसम्म चाहिँ यही प्याटर्न दोहोऱ्याइ दोहोऱ्याइ बुन्ने। यसरी मेरो चाहिँ यो आवश्यक लम्बाइ चाहिँ भइसकेको छ, यो डायमन्ड सेप बाहिरको लेयर चाहिँ। अब चाहिँ हामीले यो सेतो धागोलाई चाहिँ हटाउने जुन, अनि यो हरियो धागो जुन भित्रको लेयर बनाएको छु यो धागोले चाहिँ प्रत्येक घरमा एउटा एउटा यसरी सिङ्गल क्रसे बनाएर चाहिँ टोटल यसरी 5 राउन्ड चाहिँ सिङ्गल क्रसे बनाएर सकाउने। यसरी टोटल 5 राउन्ड नभएसम्म सरसर बुन्ने। मेरो चाहिँ यो 5 राउन्ड भइसकेको छ। यसरी अब यहाँ स्लिप स्टिचले जोड्ने अनि फेरि अर्को पनि यो घर चाहिँ यत्तिकै काठीमा राखेर अर्को पनि एउटा यसरी घर उठाउने अनि घर घुमाएर चाहिँ यसलाई यसरी सिङ्गल क्रसे गर्ने यसरी यसरी। अनि फेरि यो काठीको घर यत्तिकै राख्ने, फेरि यसरी अर्को घरमा गएर एउटा यसरी घर उठाउने अनि यो दुइटै घरलाई चाहिँ यसरी घुमाएर अनि फेरि एउटा यसरी एउटा सिङ्गल क्रसे, फेरि यो काठीको घरलाई यत्तिकै राख्ने अनि फेरि एउटा घर यहाँबाट यसरी उठाउने, धागो उठाउने यसरी, अनि यसलाई यसरी घुमाएर अनि एउटा यसरी सिङ्गल क्रसे, फेरि यो काठीको घरलाई यत्तिकै राख्ने अनि यो घरबाट धागो उठाउने यसरी, अनि यो दुइटै घरलाई घुमाउने अनि एउटा यसरी सिङ्गल क्रसे गरेर यो दुईवटै घरलाई चाहिँ यसरी बुन्ने। यसरी यसरी चाहिँ हामी यो माथिको यो पुरै एक राउन्ड बुनेर चाहिँ सकाउने। मेरो चाहिँ यो माथिको एक राउन्ड पनि सकिसकेको छ। मेरो चाहिँ यो ब्यागको चाहिँ बडीको पार्ट चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी यसको डोरीको पार्ट रेडी गर्ने। यसको लागि चाहिँ फर्स्टमा यसरी एउटा दुवै साइडमा लामो लामो धागो लिने अनि एउटा चाहिँ यसरी नट बनाउने अनि एउटा यसरी। त्यसपछि यो जुन हाम्रो यो यतापट्टिको साइडको धागो छ यसलाई चाहिँ चढाउने यसरी, अनि यो धागोले चाहिँ यसरी दुईटै धागोबाट यसरी छिराएर एउटा सिङ्गल क्रसे, फेरि यो धागोलाई चाहिँ यसरी माथि घुमाउने अनि यसरी सिङ्गल क्रसे। यो चाहिँ सिम्पल प्याटर्नबाट रेडी हुन्छ यो धागो। यसरी धागो चढाउने अनि यसरी एउटा सिङ्गल क्रसे, फेरि यो जुन हाम्रो तल साइडमा रहेको छ यो धागो चाहिँ चढाउने यसरी हल्का गरेर यसरी, अनि यो हातले यो माथिको धागोले चाहिँ एउटा यसरी सिङ्गल क्रसे, फेरि यसलाई चढाउने अनि यसले सिङ्गल क्रसे, फेरि यसलाई चढाउने अनि एउटा सिङ्गल क्रसे यसरी, फेरि एउटा यसरी सिङ्गल क्रसे, फेरि यो धागोलाई यसरी अनि सिङ्गल क्रसे। यसरी चाहिँ आफूलाई आवश्यक कति लामो धागो तपाईलाई डोरी मनपर्छ ब्यागमा त्यही अनुसार लम्बाइ नपुगेसम्म चाहिँ यसरी सरसर बुनेर सकाउने। यसरी मेरो चाहिँ यो डोरीको आवश्यक लम्बाइ भइसकेको छ। यसरी मैले एक साइडमा चाहिँ फिट पनि गरिसकेको छु। यसरी आफ्नो आवश्यक लम्बाइ भइसकेपछि जुन हाम्रो यो दुईवटा डबल क्रसे छ यसको यो बीचबाट चाहिँ यसरी निकाल्ने, यसरी यसरी यो चाहिँ ठ्याक्कै यो दुईटा साइड साइडमा पर्नु पर्दछ। त्यसपछि यसरी दुई राउन्ड गर्ने अनि यसरी छिराएर चाहिँ यो साइडबाट यसरी निकाल्ने।
यसरी चाहिँ आफूलाई आवश्यक अनुसार लम्बाइ यसरी लामो र छोटो बनाउन सकिन्छ। हाम्रो चाहिँ यो डोरी पनि राखेर रेडी भइसकेको छ। बनाउन एकदम सजिलो छ, प्याटर्न पनि राम्रो देखिएको छ। यहाँ चाहिँ आवश्यक अनुसार जिप्पर र म्याग्नेटिक लक लाएर युज गर्न सक्नुहुन्छ। यदि तपाईहरुलाई मेरो भिडियो मन परेमा मेरो च्यानललाई लाइक एन्ड सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।